सार्है थोरैलाई समृद्धि दिएर सार्है धेरैलाई बर्बादी दिने व्यवस्था हो। तपाईँ सार्है थोरैलाई रोजगारी दिएर सार्है धेरैलाई बेरोजगारी दिने व्यवस्था हो पुँजीवाद। त्यसैले यसको विकल्पको रूपमा एउटा कुनै सिस्टम चाहियो जसले सबैको भलो गरोस्, एउटा यस्तो सिस्टम चाहियो जसले सबैलाई समृद्धि दियोस्, जसले सबैलाई सजिलो जीवनयापन दियोस्। आज एउटा मान्छे 4जना 5जनाको परिवार भएको मान्छेलाई 50औं तलाको बिल्डिङ हुने र पचासौँ हजार मान्छे चाहिँ बेघरबार भएर सडकमा बस्नुपर्ने जुन बाध्यता छ त्यसलाई मुक्त गर्ने कुनै सामाजिक व्यवस्था हामी बनाउन सक्छौँ कि सक्दैनौँ भन्दाखेरि यसको विकल्प छ, त्यो समाजवाद हो भनेर भनिएको हो। एक। दोस्रो, त्यसमा समाजवाद कसरी लिएर आउने त, यसको प्रयोग एक्ज्याक्टली म त्यसमै आउँदैछु कि त्यसको प्रयोग के गर्ने त भन्दाखेरि त्यसको सबैभन्दा पहिलो प्रयोग तपाईँले सुन्नुभयो होला पेरिस कम्युनमा भयो, जुन 71 दिन मात्रै चल्यो, त्यो टिक्न सकेन होइन।
त्यही त, त्यसको खुड्किला के हुन्छ?
त्यस पछाडि त्यसको प्रयोग भनेको सोभियत सङ्घका नाममा रसियामा भयो, त्यो करिब 70 वर्ष चल्यो, त्यो एउटा प्रयोग थियो। यस्ता प्रयोगहरू क्युबामा एक खाले प्रयोग भइरहेको छ, चलिरहेको छ। पछिल्लो कालमा भन्नुहुन्छ भने ग्रेनेडा भन्ने सानो क्यारेबियन राष्ट्र त 80को दशक सुरु हुने बेलामा त्यहाँनिर क्रान्ति भयो, तर 3 वर्ष 4 वर्ष पनि त्यहाँनिर टिक्न दिइएन। र किन त्यहाँनिर आक्रमण गरेर त्यहाँको व्यवस्था सानो पपुलेसन भएको देशकोमा हुर्किरहेको समाजवाद पनि मार्न लाग्यो भन्दा त्यसका नेताले के भन्छन्, मौरिस बिशप भन्नेले, कि अमेरिकाको छेउमा बसेर गरिएको यो क्रान्ति क्युबाको भन्दा पनि डरलाग्दो अमेरिकाका लागि यस कारणले भयो कि ग्रेनेडाका जनताहरू सिधै अङ्ग्रेजीमा बोल्छन् र त्यो भाषा अमेरिकाले बोल्छ भनेर उसले भाषण गरेको छ क्या, ऊ मारिनुभन्दा अगाडि। भने पछाडि एउटा सानै देशमा पनि भएको वैकल्पिक प्रयोग यो ठुलो पुँजीवादका नेतृत्वकर्ताहरूको निम्ति चाहिँ त्यो डरलाग्दो विषय बन्दो रहेछ। त्यो एउटा उदाहरण बन्ने हो नि त, कहाँ छ भन्दा हेर त्यहाँ छ, त्यसलाई चाहिँ सारा शक्ति सैन्य शक्ति लगाएर नै मास दिइसकेपछि खोइ कहाँ छ भन्ने एउटा प्रश्न आउन सक्छ। त्यसैले पुँजीवादले जे दिन्छु भनेको थियो त्यो दिएन, नदिएपछि नयाँ व्यवस्था चाहियो भन्दा हामीले समाजवाद भन्यौँ। केही समय अगाडि अफ्रिकन मुलुकका तपाईँ राष्ट्रपतिहरू सिटिङ 15-16 राष्ट्रपतिहरू चाहिँ मारिएका घटनाहरू छन्।
मारिएको थियो। हो हो
घटना भइसकेपछि अस्ति केही वर्ष अगाडि हाम्रो DRC, त्यो डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो भन्नेको राष्ट्रपति हुनुहुन्थ्यो पेट्रिस लुमुम्बा भन्ने एकजना राष्ट्रवादी वामपन्थी नेता, उनको दाँत फिर्ता गरेको थियो कि बेल्जियमले त्यहाँनिर होइन, मारिसके पछाडि पनि चित्त नबुझेर एसिडमा छोबलेर। यो हिसाबले जुन बर्बर आक्रमण आफूभन्दा फरक मत राख्नेहरूप्रति फरक ढङ्गले चाहिँ राज्य सत्ता चलाउन खोज्नेहरू, यो मानव समाजलाई फरक किसिमका अभ्यासहरू दिन खोज्नेहरूमाथि जुन बर्बरता लादिँदैछ, यसले हेर्दाखेरि चाहिँ पुँजीवादले आफ्नो जितको दिग्विजयको घोषणा गर्दा त्यसका विचारकहरूले भनेको न समानता दिन सके। आज साह्रै थोरै मान्छेहरूको सम्पत्ति जसरी दिन प्रतिदिन बढेको छ, तपाईँ हेर्नुहोस् त कोभिडकै डेटा हेर्नुभयो भने कोभिडमा यो मिडिया किन चलेन, कोभिड भएर पसल किन चलेन, कोभिड भएर उद्योग किन चलेन, कोभिड भएर।
हो,
तर साह्रै सीमित मान्छेहरू हरेक 24 घन्टामा एउटा अरबपति चाहिँ त्यहाँनिर जन्मिएको छ।
जन्मिरहेको छ, हो एकदम।
भनेपछि साह्रै थोरै मान्छेहरूका हातमा साह्रै धेरै धन थुप्रिरहेको जुन प्रणाली छ र धेरै मान्छेहरू रोजगारीमा भए पनि खान नपाउने अथवा दैनिक जीवन, त्यही हो।
नेपालको हकमा अब सङ्घर्ष कसका लागि त भन्ने कुरा के?
यही पुँजीवादी व्यवस्था जसको प्रकोपमा नेपाल परेको छ, जसको कोप भाजनमा नेपाल परेको छ। तपाईँले देख्नुभएको छ होला ती मलेसियाका टावर पेट्रोनासहरू अथवा तपाईँ कतारका फुटबल स्टेडियमहरू, त्यसमा आएको समृद्धि नेपालको बर्बादीसँग जोडिएको छ। त्यो भएर पुँजीवाद यस्तो व्यवस्था विश्व व्यवस्थाको रूपमा हाम्रो सामुन्ने आयो जसले सबैलाई समृद्धि नै दिन सक्दैन। एकातिर बर्बादी हुन्छ, एकातिर समृद्धि हुन्छ।